नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल संस्कृतको उद्गम र उर्वरा भूमि भएको बताउनु भएको छ। 19औं विश्व संस्कृत सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मल्ल र शाह कालमा पनि हजारौं हजार संस्कृतिका ग्रन्थहरू रचना भएबाट र वर्तमानमा संस्कृतिका अनेक ग्रन्थ रचना भएबाट पनि यस कुराको पुष्टि हुने उल्लेख गर्नुभयो। उहाँले नेपाल प्राचीनकालदेखि नै ऋषि महर्षिहरूको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधना भूमि रहेको बताउनुभयो। महर्षिले यसै पावन भूमिमा शुक्ल यजुर्वेदका मन्त्रहरूको दर्शन पाउनु भएको बताउनुभयो। वाल्मीकिको जीवन र वेदव्यासको जन्म यसै भूमिमा भएको कुरा अनेक ग्रन्थहरूमा पाउन सकिने बताउनुभयो। राजर्षि जनक, पाणिनि, वेदव्यास, बाबा गोरक्षनाथ सबै धरतीका सुगन्ध भएको बताउनुभयो।
मल्ल र शाहकालमा पनि हजारौं हजार संस्कृतका ग्रन्थहरू रचना भएबाट र वर्तमानमा पनि संस्कृतका अनेक ग्रन्थ रचना भएबाट नेपाल संस्कृतको उद्गम भूमि मात्र होइन, उर्वरा भूमि हो भन्ने कुरा सिद्ध हुन्छ। नेपाल प्राचीनकालदेखि नै ऋषि महर्षिहरूको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधना भूमि रहँदै आएको छ। महर्षि याज्ञवल्क्यले यसै पावन भूमिमा शुक्ल यजुर्वेदका मन्त्रहरूको दर्शन पाएका थिए भने वाल्मीकिको पूर्व जीवन र वेदव्यासको जन्मभूमि यसै भूमिमा भएको कुरा अनेक ग्रन्थहरूमा पाउन सकिन्छ। स्कन्द पुराण हिमवत खण्डमा नेपालका विषयमा यस्तो भनिएको पाइन्छ। कृते सत्यवती त्रे गेया त्रेतायाम च तपोवनम द्वापरे मुक्ति सोपानम कालौ नेपालिका पुरी। स्कन्द हिमवत खण्ड 72-64। राजर्षि जनक, शान्ति सन्देशका नायक बुद्ध, पाणिनि र बाबा गोरक्षनाथ यसै धरतीका सुगन्ध हुन्।
राष्ट्रपति पौडेलले संस्कृत नेपाल र भारतको मात्र नभई विश्वकै सम्पत्ति बनेको बताउनु भएको छ। संस्कृत भाषालाई सीमाकरण गर्दा विस्तार हुनबाट रोकिएको बताउनुभयो। संस्कृतमा रहेका पुँजी विश्वले खोजिरहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि सरकार गम्भीर भएर लागि परेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले विपदको पूर्व तयारी र प्रतिकार्यका लागि सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले 25 वर्षको अवधिमा देशका 86% घरधुरीले कुनै न कुनै प्रकृतिको विपदको सामना गरिसकेको उल्लेख गर्दै नेपाल भौगोलिक हिसाबले जोखिमयुक्त रहेको आधारमा सरकार काम गरिरहेको बताउनुभयो।
र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ। अब सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ। सूचनामा हामीले अब कस्तो छ भने अघि नै कति राम्रो विश्लेषण साथीहरूले गर्नुभयो भने गत वर्ष कञ्चनपुरको दोधारा चाँदनीमा अत्यधिक वर्षा भयो, 624 घन मिलिमिटर वर्षा भयो। त्यो भनेको 77 वर्ष यताको सबभन्दा भारी वर्षा हो। तर एकजनाको पनि जनको क्षति भएन, धनको क्षति भयो, डुबान भयो, तर जनको क्षति भएन, किनभने पूर्व सूचनाले त्यहाँ काम गर्यो। त्यही कुरो काठमाडौँमा हुन सकेन। त्यसकारण योपालि हामीले एउटा कुरा भनेका छौँ, यसमा म मान्य सभापतिजीलाई विशेष अनुरोध गरेर समितिलाई पनि अनुरोध गर्न चाहन्छु। वास्तवमा यो सरकारका लागि त यो अवसर हो, अपर्च्युनिटी हो, यसरी छलफल गर्न पाउनु सरकारका लागि किन पनि अवसर हो भने केही समय पहिला गृह मन्त्रालयमा बसेर हामीले यो बारेमा छलफल गर्दा हामी के निष्कर्षमा पुग्यौँ भन्दा मानिस एसएमएस हेर्दो रहन्छ। अब कसैले चाहिँ त्यो खेतमा काम गरिराखेको छ, हलो जोतिरहेछ, कोही मानिसले आफ्नो व्यावसायिक काम गरिराखेको छ, विद्यार्थी स्कुलमा पढिराखेको छ, शिक्षक पढाइराखेको छ, मान्छे सबै आफ्नो काममा व्यस्त छ। खल्तीमा मोबाइल भए पनि मेसेज आएको थाहा पनि हुन्न, के गरी थाहा भए पनि त्यस्ता मेसेज आइराख्छन्, हेर्दैन। त्यस कारण मैले योपालि के अनुरोध गरेँ भने मेसेज होइन, घन्टी बजाउने काम गरौँ।
काठमाडौँ उपत्यकामा विपदको पूर्व तयारी तथा जोखिम कम गर्न जोइन्ट कमान्ड पोस्ट स्थापना गरिएको समेत गृहमन्त्री लेखकले बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मलको हाहाकार सधैँ भइरहने बताउनु भएको छ। नेपाल डेरी एसोसिएसनले आयोजना गरेको दही चिउरा प्रवर्धन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मलको हाहाकार रहेको र भइरहने पनि बताउनुभयो। उहाँले गत वर्ष कृषि मन्त्रालयलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको र जम्मा 4.5 लाख टन भन्दा मल आएको बताउनुभयो। बजारमा मागको आपूर्ति 11 लाखदेखि 13 लाख टन रहेको र एक चौथाइ मलले किसानलाई समयमै मल पुर्याउन सक्ने स्थिति नरहेको बताउनुभयो। उधारो दुध वर्षौंदेखि खाइरहेको र भुक्तानी दिन नसकेको भन्दै उहाँले दुखेसो पोख्नुभयो।
मलाई लागेको थियो म मन्त्री भइसकेपछि मैले के के नै गर्छु, मलाई उत्पाद रहर पनि थियो, नयाँ परिवर्तन गर्छु। यदि मुलुकमा हामीसँग आर्थिक सीमितता, आर्थिक सङ्कुचन थिएन भने धेरै चिज हामीले भोग्नुपर्ने थियो। भर्खर आएर बसेका थिएँ, मलाई ढकाल सरले के भन्नुभयो भने मलको त हाहाकार छ नि, के हो चाल भएर भन्नुभयो। मैले भने मलको हाहाकार छ, हुन्छ, जो मन्त्री भए नि हुन्छ। गत वर्ष हामीलाई 27 अरब 95 करोड बजेट विनियोजन गरिएको थियो, जम्मा 4.5 लाख टनभन्दा मल आउँदै आउँदैन। बजारमा हाम्रो मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको छ। तपाईँको एक चौथाइ मलले हामीले कसरी किसानलाई समयमा पुर्याउन सक्छौँ? सम्भावना नै छैन।
मन्त्री अधिकारीले चिस्यान केन्द्र, बीमा लगायतका धेरै समस्याहरू रहेको समेत बताउनु भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले सुकुम्बासी बस्तीहरूमा व्यक्तिगत रूपमा खानेपानी आपूर्ति सुनिश्चित गर्ने गरी नीति परिवर्तन गरिरहेको बताउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL पानीको सप्लाईको काम गर्ने बताउँदै बीचमा सुकुम्बासीलाई राज्यले पानी नदिने भन्ने कुरा उठेको स्मरण गर्नुभयो। उहाँले सरकारले ओडाको सिफारिसमा सुकुम्बासीहरूलाई सरकारले सार्वजनिक धारा दिएको बताउँदै अब व्यक्तिगत रूपमै खानेपानीको व्यवस्था गर्ने गरी नीति परिवर्तन भइरहेको बताउनु भएको छ। यस्तै उहाँले KUKL सार्वजनिक निजी साझेदारीको अवधारणामा स्थापित कम्पनी भएको बताउँदै त्यसमा खानेपानी मन्त्रालयको प्रत्यक्ष नियन्त्रण नरहने जिकिर गर्नुभयो। उहाँले KUKL खानेपानी मन्त्रालयको प्रत्यक्ष निगरानीमा रहेको आम बुझाइरहेको बताउँदै KUKL प्रत्यक्ष निगरानीमा नरहेको स्पष्ट पार्नुभयो।
अब यहाँ सुकुम्बासीलाई राज्यले पानी नदिने भनिकन कुरा उठेको थियो। त्यो पोलिसीमा नै समस्या थियो। त्यो पोलिसी हामी अब चेन्ज गरिरहेको छौँ। पहिला पनि पानी दिएकै हो, तर वडाको सिफारसमा सार्वजनिक धारा दिएको थियो। तर अब प्रत्येक सुकुम्बासीलाई व्यक्ति व्यक्तिलाई दिने गरी चाहिँ पोलिसी चेन्ज भइरहेको छ। यो कुराको जानकारी म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। केयुकेएल सार्वजनिक निजी साझेदारीको अवधारणामा स्थापित कम्पनी भएको यसमा खानेपानी मन्त्रालय, स्थानीय तहहरू तथा निजी क्षेत्र समेत सेयर लगानी रहेकोले खानेपानी मन्त्रालयको प्रत्यक्ष नियन्त्रणमा नरहेको जानकारी यस सम्मानित सदनमा गराउन चाहन्छु। खास गरेर केयुकेएल अब आम नागरिकमा के बुझाइ छ भने खानेपानी मन्त्रालयको प्रत्यक्ष निगरानीमा छ र तिनका भित्र पर्छन्, तर केयुकेएल खानेपानी मन्त्रालयको भित्र छैन। यहाँहरूले पनि यो कुराको अवगत छ। त्यो एउटा कम्पनी हो, त्यो कम्पनीबाट सञ्चालन छ र त्यसमा निजी स्थानीय तहको पनि लगानी छ र खानेपानी मन्त्रालयको पनि लगानी छ। हामीले खानेपानी मन्त्रालयले केयुकेएललाई पानी सप्लाई गर्छौँ हामी र प्रोजेक्ट बनाएर दिन्छौँ।
उहाँले विभिन्न खानेपानी तथा सरसफाई आयोजनाहरूको उपभोक्ता समितिहरूले नगर विकास कोषको विद्यमान 5% ब्याजदरलाई 3%मा घटाउने गरी पत्राचार गरेको समेत जानकारी गराउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृत भाषा मात्रै नभई साहित्य, शासन पद्धति, जीवन दर्शन र सामाजिक संरचनाको मूल स्रोत भएको बताउनु भएको छ।
19औं विश्व संस्कृत सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा रहेका पर्वत, नदी, हिमालय, भौगोलिक वातावरण साधक र तपस्वीहरू र महर्षिहरूको लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले नेपालको पशुपति लगायतका विभिन्न स्थानहरूमा संस्कृतिका मन्त्रहरू गुन्जिने भन्दै उहाँले विश्वबाट आएका संस्कृत विद्वानहरूलाई अवलोकनको आग्रह गर्नुभयो। नेपालमा वैदिक संस्कार अन्तर्गतका विविध संस्कृतिहरू रहेको मन्त्री पाण्डेको भनाइरहेको छ।
नेपाले संस्कृतं केवलं भाषामात्रं नास्ति, अपितु साहित्य, शासन पद्धति, जीवन दर्शन, सामाजिक संरचनानां मूलं स्रोतश्च अस्ति। अत्र विद्यमानं सर्वमपि पवन, पर्वत, नदी, हिमालयादि भौगोलिकं वातावरणं साधकानां तपस्विनां महर्षीणां च ज्ञानाधाराभिः परिसिञ्चितम् अनुप्राणितं च विद्यते। मान्याः विद्वांसः, विश्वस्य विंशत्यधिकानां विश्वविद्यालयानां कुलपति उपकुलपतीनां गौरवाधानिन्यां समुपस्थितौ पारेशतं विविधशास्त्र पारगाणां पण्डितानां मनीषिणां सहभागितायां च सम्पद्यमानम् इदं सम्मेलनं पौरस्त्य प्रज्ञा विमर्शस्य महाकुम्भस्य स्वरूपम् अवाप्स्येतीति मे विश्वासः। अस्मिन् पावनावसरे सर्वेषु सर्वासु च ममानुरोधो भवति, नेपालस्य तादृशानि स्थलानि भवद्भिः परिभ्रमन्त्यां यत्र अधुनापि वैदिकमन्त्राणां गुञ्जनं श्रोतुं शक्यते।
वेदव्यास, कपिलमुनि, पाणिनि, वाल्मीकि, याज्ञवल्क्य र जनक आदिको जन्म नेपालमै भएको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका मुद्दामा एकीकृत नीति लागू गर्नुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले अव्यवस्थित बसोबासी, सुकुम्बासी तथा भूमिहीनको लागि एउटै आयोग गठन गर्ने प्रस्ताव अघि सार्न लागेको जानकारी दिनुभयो। उहाँले अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनको पहिचान गर्ने जिम्मेवारी स्थानीय तहको भएको समेत बताउनुभयो। सरकारले भूमिहीन र सुकुम्बासीका हक अधिकार सुनिश्चित गर्न नीति तथा कानूनी रूपमै एकरूपता ल्याउनु पर्ने उहाँको भनाइरहेको छ।
हामी भूमिहीन, दलित, सुकुम्बासी भनेर भनेका छौँ। पञ्चायतकालदेखि आयोगहरू बनेका छन्, जग्गा दिने काम पनि भएको छ, समस्या हल भएको पनि छैन। दुईटा कुरा हामीले ध्यान केन्द्रितै गर्नुपर्छ। म अहिले त्यही मन्त्रालयको मन्त्रीको हिसाबले यहाँहरूलाई म भनेको छु, समस्या समाधान गर्नको निम्ति के के कुराहरू परिवर्तन गरिएन, केही नयाँ सोच ल्याइएन भने समस्याको समाधान हुँदैन। त्यसकारण हामीले के भन्यौँ अहिले भने, यो भूमिहीन, दलित, सुकुम्बासी भन्ने समस्या समाधान नगर्ने अनि त्यो आयोग गठन गर्ने, आयोगलाई अधिकार पनि नदिने। एउटै आयोगलाई अधिकार रहेछ 52 सालको, 52 सालको आयोगलाई अधिकार थियो। उनीहरूले त्यस्तो अव्यवस्थित भयो, जोखिमयुक्त ठाउँ भयो, बस्न लायकको ठाउँ भएन भने पनि उनीहरूले अन्यत्र लगेर राख्न सक्थे। अब अनि उनीहरूले जङ्गल छ, जनतालाई आवश्यक पऱ्यो भने सिमाना सारेर पनि दिन सक्थे। तर त्यो छोटो समय काम भयो, त्यसपछि सरकार पनि गयो, आयोग पनि गयो। यस्तो अवस्था भयो हामी कहाँ र पटक पटक बन्दै गएको छ। अब परिस्थिति त्यस्तै भएको छ, आयोग भत्किने अनि अधिकार पनि पूर्णता नहुने। अहिले हामीले के भनेका छौँ भने यो अन्तिम आयोग बनाउनुपर्छ, सधैँ जग्गा बाँड्ने र पाइन्छ भन्ने कुराको अन्त्य गर्नुपर्छ।
उहाँले जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका दलित र भूमिहीन नागरिकलाई उपयुक्त स्थानमा स्थानान्तरण गर्ने तयारीमा सरकार जुटेको पनि बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।